हेलो गाइज, स्वागत छ फेरि पनि यहाँहरूलाई। आज धेरै दिनपछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। हामी एकदमै सन्चै आरामै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा अपेक्षा चाहिँ राखेको छु। समयले साथ दिइरहेको छैन, हजुरहरूका कल मेसेजहरू सकेसम्म लिने कोसिस गरिरहेको छु, तर पनि समयले साथ नदिइरहेको हुनाले अलिकति ढिलो भइरहेको छ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु। किन भन्दा अब ड्युटी जानुपर्ने हुन्छ, सबै कुराहरू हेर्नुपर्ने हुन्छ, त्यसले गर्दा अलिकति गाह्रो भएको छ। पछिल्लो समय भिडियोहरू पनि अपलोड गर्न कम पाइरहेको छु, किन भन्दा समयले साथ दिइरहेको छैन। नयाँ आउने साथीले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, यस्तै साथ सपोर्ट गर्न चाहिँ नबिर्सिदिनु होला। पुरानो साथीहरू त हुनुहुन्छ, उहाँहरूले चाहिँ गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ छ, एकदमै इन्फर्मेटिभ छ। यदि सर्बिया हजुर आउँदै हुनुहुन्छ, सर्बियाको हजुरले अप्लाई गर्नुभएको छ भने तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो छ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, धेरैमा चाहिँ भिडियोलाई पुऱ्याइदिनु होला भन्न चाहिँ सुरु गर्छु आजको भिडियो। आजको भिडियोको चाहिँ टपिक र के रहेको छ भन्दाखेरि अहिले सर्बियामा धेरै चाहिँ फ्रड बढेको छ। सर्बियामा धेरै एजेन्टहरूले चाहिँ फेक भिजा निकाल्ने, फेक पर्मिट निकाल्ने होइन, पैसाहरू चाहिँ असुल गर्ने होइन, यो धन्दा चाहिँ एकदमै बढेको छ। खास के हो त, यस्ता कम्पनीहरू कुन कुन हुन् र आज एउटा मैले कम्पनी पनि लिएर आएको छु, जुन कम्पनीले 200भन्दा बढी मान्छेहरूको फेक भिजा निकालेर, सरी फेक पर्मिट निकालेर फेक भिजासम्म कतिपयको निकालेर चाहिँ पठाएर पैसा चाहिँ असुल गरेको छ। हो, त्यो कम्पनीको बारेमा चाहिँ आज हजुरहरूसँग कुरा गर्न गइरहेको छु। सर्बियामा रहेको एउटा स्पार्क एग्रो फार्म डो भन्ने कम्पनीमा चाहिँ 200भन्दा बढी फेक पर्मिटहरू निकालेर होइन, पर्मिट आयो भनेर पठाएर, अब त्यो कस्तो हुन्छ भन्दाखेरि यहाँदेखि अब यहाँ हजुरको नेपालबाट हजुरले अप्लाई गर्दै गर्दा यहाँ तिनवटा एजेन्ट हुन्छ। एउटा नेपालमा एजेन्ट हुन्छ, एउटा चाहिँ सर्बियामा एम्बेसी हुन्छ र अर्को दिल्लीमा हुन्छ। तिनवटा एजेन्ट छ। नेपालको एजेन्टले यहाँको एजेन्टलाई डकुमेन्ट पठाउँछ होइन, यहाँको एजेन्टले चाहिँ पर्मिटहरू बनाएर नेपालको एजेन्टलाई पठाउँछ र नेपालको एजेन्टले सबै डकुमेन्टहरू तयार गरिसकेपछि हजुरको चाहिँ भिजा अप्लाई गर्नुको लागि दिल्लीमा पनि एजेन्ट हुन्छ र दिल्लीको एजेन्टलाई भिजा अप्लाईको लागि डकुमेन्टहरू पठाउँछ। अब यहाँ फ्रड कसरी भएको छ भन्दाखेरि नेपाली, अब यसमा पनि कतिपय न्युजहरू के आएको छ भन्दाखेरि यहीँ सर्बियामा चाहिँ काम गर्ने हाम्रो नेपालीहरूले चाहिँ यहीँको कम्पनीहरूको एचआरसँग चाहिँ मिलेर फेक पर्मिटहरू निकालेर नेपाल पठाएर होइन, नेपालबाट चाहिँ पैसाहरू उनीहरूले खातामा लिने र त्यहाँबाट यहाँको एजेन्टहरूले चाहिँ कमिसन दिने, त्यसरी चाहिँ फ्रडहरू गरिरहेको छ भन्ने सुनिन आएको छ। अब त्यो एक्ज्याक्ट चाहिँ होइन, तर सुन्नमा चाहिँ आएको छ। स्पार्क एग्रो फार्ममा चाहिँ के भएको छ भन्दाखेरि तपाईँको 200भन्दा बढी फेक पर्मिट निकालेको छ र त्यसको पर्मिट आएको एक महिना समथिङमा चाहिँ फेक भिजाहरू, मसँग भिजा पनि छ होइन, मलाई पठाउनु भएको छ। धेरैले त फेक भिजाहरू चाहिँ निकालेको छ। पछि मैले यसो बुझ्दै जाँदाखेरि त्यो कम्पनीको बारेमा बुझ्दाखेरि चाहिँ कम्पनी जेन्युन हो, कम्पनी चाहिँ नभएको होइन, तर कम्पनीको जुन एचआर हो, एचआर र एजेन्टहरू मिलेर अब उनीहरूले कमिसन खाएको हो या के गरेको त्यो थाहा छैन होइन, त्यो गरेर नै फेक भिजा र फेक पर्मिट निकालेको छ। यदि हजुरहरू पनि कसैको स्पार्क एग्रो फार्म डो भन्ने कम्पनीमा पर्मिट आएको छ होइन, या हजुरलाई पर्मिट नयाँ अप्लाई गर्ने साथीहरूले चाहिँ त्यो कम्पनीमा अप्लाई गर्दै हुनुहुन्छ भने कृपया त्यो कम्पनीमा अप्लाई नगर्नुहोला। तपाईँहरूको त्यसमा चाहिँ काम हुँदा पनि हुँदैन, प्लस हजुरको चाहिँ पैसा डुब्न जान्छ। त्यो एजेन्टलाई दिएको पैसा भोलि हजुरलाई असुल गर्न पनि गाह्रो हुन्छ र एकदमै अप्ठ्यारो स्थिति हुन्छ। त्यसैले यदि हजुरहरूलाई पनि त्यस्तो भएको छ, त्यो कम्पनीको चाहिँ पर्मिट आएको छ र या हजुरले अप्लाई गर्नु भएको छ, भिजाको लागि अप्लाई गर्नु भएको छ, हजुरसँग पैसा मागिरहेको छ भने चाहिँ प्लिज पैसा नदिनु होला। यदि हजुरहरूले दिइसक्नु भएको छ र अझ केही पैसाहरू माग्दैछ भने पनि नदिनु होला, किन भन्दा जति दिनुभयो दिनुभयो भोलि त्यो पैसा असुल गाह्रो हुन्छ, प्लस अझ थप्नु भएन अझ हजुरहरूलाई अप्ठ्यारो हुनसक्छ। नाम कम्पनीको याद राख्नु होला, स्पार्क एग्रो फार्म डो सर्बियामा रहेको छ है। र अब एउटा कुरा के भन्दाखेरि अहिले सर्बियामा चाहिँ किन यस्तो फ्रड बढिरहेको छ भन्दाखेरि अहिले तपाईँको जस्तो सुरु सुरुमा हजुरहरूको रोमानिया, क्रोएसिया यी देशहरूमा चाहिँ नेपालीहरू धेरै अप्लाई गर्नुहुन्थ्यो, किन भन्दा पहिला पहिला त्यहाँको काम चाहिँ इजी हुन्थ्यो, छिटो हुन्थ्यो होइन। अहिले पछिल्लो समय तपाईँको सर्बिया, मोन्टिनेग्रो, कोसोभो, अल्बानिया, अब यी चाहिँ नन सेन्जेन कन्ट्रीहरू हुन्। अहिले सेन्जेन कन्ट्रीमा जान अलिकति गाह्रो छ, फेरि इन्टरभ्यू फेस गर्नुपर्छ, भिएफएक्सको लागि धेरै झन्झटिलो छ। अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि न हजुरको भिएफएक्स हुन्छ, न इन्टरभ्यू हुन्छ, न के हुन्छ, एकदम इजी तरिकाले। र उस्तै परेपछि कम्पनीमा मान्छे चाहिएको छ र जेन्युन काम गर्ने एजेन्ट छ भने चाहिँ 3 देखि 4 महिनामा चाहिँ मान्छेहरू उडाइरहेको छ र काम छिटो हुने हुनाले प्रायः सबैले जब जहाँ जुन मेन पावरमा जानुहुन्छ त्यहाँ चाहिँ सबभन्दा पहिला एउटै नाम आउँछ, त्यो हो सर्बिया है। र सर्बिया धेरै काम मान्छे आउन चाहनुहुन्छ होइन, जो जानुहुन्छ सर्बियाको लागि चाहिँ अप्लाई गर्नुहुन्छ। अब काम गर्दै जाँदा गर्दै जाँदा मान्छेहरू धेरै भएको कारणले गर्दा अब यहाँ एजेन्टहरूले चाहिँ फ्रड गर्न सुरु गरेको छ, नक्कली पर्मिट निकाल्ने, नक्कली भिजा निकाल्ने र पैसा असुल्ने है। त्यसैले कुनै पनि कम्पनीमा हजुर अप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि एजेन्टसँग अप्लाई गर्दै हुनुहुन्छ भने एकदम विश्वासिलो, भरपर्दो होइन, एकदमै बुझेर सोचेर अप्लाई गर्नु होला, नत्र भने भोलि पछुताउनुभन्दा कुनै विकल्प हुँदैन, किन भन्दा एजेन्टलाई दिएको पैसा असुल्न एकदमै गाह्रो हुन्छ, हामीलाई थाहा छ, हजुरले पनि राम्रोसँग बुझ्नु भएको छ, एकदमै गाह्रो हुन्छ हैन। धेरै कम्पनीहरू छन्, अहिले मलाई धेरै साथीहरूले चाहिँ पर्मिट पठाउनुहुन्छ। एउटा प्रमोटरी मेडिट्री सिजाना जोबाना भन्ने छ एउटा हैन, एउटा त्यो कम्पनी भयो, एउटा चाहिँ डेनिस मोटिक 21 भन्ने कम्पनी छ त्यो भयो, र एउटा यो राधन भारवास भन्ने छ त्यो भयो, एउटा यो नम्बर 5 डो नोबिसाद भयो। यी केही कम्पनीहरू छन् जसले यस्ता फ्रड कामहरू गरिरहेका छन् हैन। म हजुरहरूलाई चाहिँ यिनका पर्मिटसहित एउटा भिडियो बनाएर पनि ल्याउने छु। त्यो भिडियो हजुरहरू यदि हेर्नुभएछ भने चाहिँ म त्यो यदि हजुरहरू कोही त्यस्तो हुनुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। फेक भिजाहरू निकाल्ने, फेक पर्मिट निकाल्ने कम्पनीहरू छन् केही, ती कम्पनीहरूको बारेमा मैले भिडियो बनाउने छु। यदि हजुरहरू कोही त्यस्तो हुनुहुन्छ भने मलाई कमेन्ट सेक्सनमा भन्नुहोला, भिडियो बनाउनु भनेर म त्यसको बारेमा भिडियो बनाएर ल्याउने छु। र फेक काम भइरहेको धेरैभन्दा धेरै भइरहेको छ, त्यसरी एकदम सचेत हुनुहोला। अब धेरै साथीहरूले भन्नुहुन्छ फेक पर्मिट आएको छ भने कसरी चाहिँ फेक हो भनेर थाहा पाउने। यदि हजुरको पर्मिट फेक हो कि रियल हो भन्नका लागि चेक गर्ने त्यसो कुनै पनि वेबसाइट छैन, कुनै पनि माध्यम छैन, कुनै पनि मेथड छैन। यदि हजुर चेक गर्न चाहनुहुन्छ भने कम्पनीको वेबसाइटमा गएर कम्पनीको मेल हुन्छ, कम्पनीको मेलमा चाहिँ मेल गर्न सक्नुहुन्छ या कम्पनीको कन्ट्याक्ट नम्बर छ भने फोन गरेर हजुरले जानकारी लिन सक्नुहुन्छ। त्योभन्दा अरू कुनै विकल्प छैन, किन भन्दा पर्मिटको फर्मेट भनेको सबैको एउटै हो हैन। त्योमा हुने केही कुराहरू तलमाथि चेन्ज, नाम डिटेलहरू चेन्ज हुने, केही कुराहरू चेन्ज हुने, त्यो चेन्ज गरिदिन्छ र यहाँदेखि पठाइदिन्छ। यहाँदेखि पठाएर नेपालमा जान्छ, नेपालदेखि चाहिँ दिल्ली एम्बेसीमा सबमिट गर्छ। तपाईँको दिल्ली एम्बेसीमा जब सबमिट गरिन्छ नि, सबमिट भइसकेपछि यदि हजुरको फेक पर्मिट छ भनेपछि हजुरको एम्बेसीबाट कम्पनीमा चाहिँ एम्बेसीबाट हजुरको जुन एरियामा हजुरको कम्पनी छ त्यो एरियाको पुलिस स्टेसनमा चाहिँ फलाना फलाना कम्पनीमा चाहिँ नेपालबाट मान्छे आउनुको लागि चाहिँ यो आवेदन आएको छ, कम्पनीमा मान्छे चाहिएको हो कि होइन के हो भन्नका निमित्त यहाँको जुन त्यो नगरपालिकामा कम्पनी छ त्यो नगरपालिका स्थित जानकारी लिनको लागि एम्बेसीबाट चाहिँ यहाँको स्थानीय निकायमा डिटेलहरू आउँछ। त्यो डिटेल चाहिँ यहाँको स्थानीय निकायले चाहिँ यहाँको कम्पनीसँग समन्वय गर्छ र के हो त वास्तविकता है, त्यो रियल हो फेक हो के हो, सबै कुरा मान्छे चाहिएको छ छैन होइन, त्यो सबै कुराहरू क्लियर भएपछि यदि कम्पनीलाई मान्छे चाहिएको छ र उसले कम्पनीले पर्मिट यदि दिएको हो र दिएको खण्डमा छ भने हजुरको भिजा एक्सेप्ट हुन्छ, लाग्छ। यदि भएको छैन भनेपछि, यदि फेक पर्मिट हो या कम्पनीलाई मान्छे चाहिएको छैन भने त्यो खण्डमा भिजा रिजेक्ट पनि हुनसक्छ। र कतिपय अवस्थामा अहिले काम ढिलो किन भएको भनेर पनि सोध्नुहुन्छ। काम ढिलो किन भइरहेको छ भन्दाखेरि अहिले एक त नेपालीहरू आएर एकदम भाग्नुहुन्छ है, र कुनै पनि नयाँ कम्पनीमा मान्छेहरू आउनुभयो, उहाँहरूले केही समय काम गर्नुभयो, उहाँहरू जानुभयो होइन। त्यो जाँदै गर्दा उहाँहरू जानुहुन्छ, यदि पछि आउने कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ गाह्रो हुन्छ, किन भन्दा एम्बेसीबाट चाहिँ अब त्यो जानकारीको लागि के हो त कम्पनी मान्छे चाहिएको छ कि छैन भनेर डिटेलहरू चाहिँ अब रियल हो कि फेक हो भनेर एम्बेसीले चाहिँ जानकारी लिन्छ र अनि बल्ल भिजा दिन्छ। भिजा त्यत्तिकै दिँदैन हजुरले, हामीले चाहिँ अनलाइन सबमिट गरेको भरमा र त्यो डकुमेन्टको भरमा मात्रै एम्बेसीले चाहिँ भिजा दिँदैन। त्यसका लागि चाहिँ यहाँको स्थानीय निकायसँग, यहाँको चाहिँ जुन स्थानीय निकायमा चाहिँ त्यो नगरपालिका स्थानीय निकायमा चाहिँ कम्पनी पर्छ त्यो निकायसँग समन्वय गरेर कम्पनीसँग सबै कुराहरू बुझेर कम्पनीले ओके गरेको खण्डमा बल्ल हजुरलाई चाहिँ भिजा दिने हो। अरू कतिपय खण्डमा फेरि ढिलो कस्तो हुन्छ भन्दाखेरि हजुरको एग्रिकल्चर सेक्टरमा कोही काम गर्ने हुनुहुन्छ भनेपछि अब चिसोमा चाहिँ अब गर्मीमा भिजा लागेन भनेपछि चिसोमा चाहिँ उसले भिजा नदिने पनि सक्छ, किन भन्दा चिसोमा यहाँ चाहिँ एग्रिकल्चर सेक्टर ठप्प हुन्छ, कन्स्ट्रक्सन सेक्टर ठप्प हुन्छ होइन। अब हजुरको काम हुने भनेको फेब्रुअरीको लास्टबाट चाहिँ हजुरको यहाँ अब जो चिसो सकिन्छ, हरेक सेक्टरमा चाहिँ कामहरू हुन्छ, नयाँ डिमान्डहरू आउँछ र कामहरू सुरु हुन्छन् है, र नयाँ डिमान्डहरू पनि आउँछ र नयाँ डिमान्ड आउँदै गर्दा कतिपय फ्रड कामहरू पनि हुन्छन्। र मैले केही कम्पनीहरूको नामहरू भनेको छु होइन, ती कम्पनीका नामहरू चाहिँ याद राख्नु होला। प्लस यदि नयाँ अहिले कोही साथीहरू हुन्छ जसले चाहिँ स्पार्क रोडमा चाहिँ अप्लाई गर्नु भएको छ, भिजा आएको छ र हजुरलाई पनि चाहिँ पैसाको लागि त्यस्तो केही गरिरहेको छ भने एकदमै सतर्क हुनुहोला, सचेत हुनुहोला, पैसा चाहिँ नडुबाउनु होला। यो चाहिँ फ्रड भएको छ कम्पनीबाट, 200 भन्दा बढी पर्मिट चाहिँ यसले फेक निकालेको छ है। मैले टिकटकमा पनि यो भिडियो हालेको थिएँ, सर्टमा मैले हालेको थिएँ र लङमा पनि भिडियो मैले आज युट्युबमा हजुरका लागि मैले बनाएर अपलोड गर्नेवाला छु। त्यसैले जतिभन्दा धेरै भिडियोलाई सेयर गरिदिनु होला, किन भन्दा हजुरहरू जस्तै कोही साथीहरू हुनुहुन्छ जो चाहिँ अप्लाई गरेर बस्नु भएको छ भने उहाँहरूको लागि एकदमै यो हेल्पफुल हुनेछ, एकदमै जानकारीमूलक हुनेछ। यस्तै जानकारीमूलक भिडियोको लागि मलाई युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला र टिकटकमा फलो गर्न नबिर्सिनु होला।